नमस्ते, सौरा नेपालदेखि म अमृत गिरी। आजको भिडियोमा तपाईहरु समक्ष मैले तथाकथित सशस्त्र युद्धको नाममा आफ्नो व्यक्तिगत स्वार्थपूर्तिका निमित्त देशलाई नै बर्बादीतिर धकेल्ने विषम षड्यन्त्रको षड्यन्त्रकारीहरूमध्येको एक व्यक्ति बाबुराम भट्टराईको बारेमा यस भिडियोमा प्रस्तुत गर्नेछु।
शिष्टताको विषयमा हुन्छ। राष्ट्रद्रोह गर्न उभिएका दलालहरूको विषयमा चाहिँ तपाईँको शिष्टता हुँदैन।
तर आरोपकै ठाउँमा उभिँदा तपाईँ र खास गरी पुष्पकमल दाहाल प्रचण्डलाई जोडेर दुईजना मान्छेहरू, एउटा गगनदीप बक्सी र अर्को चाहिँ कौशल स्वराज, उहाँहरूले जे विषय पछिल्लो पटक ट्विट गर्नुभयो या भन्नुभयो त्यो त अब तपाईँ असाध्यै सामाजिक सञ्जालमा सूचनामा असाध्यै अब्बल हुनुहुन्छ, त्यो पढे पछाडि तपाईँको के प्रतिक्रिया छ?
यो मैले यो सुनिनँ, के अरे भन्नु, यो त मैले पढ्न पाएको छैन, के भन्नुभयो?
हम नया नेपाल के निर्माण की बात कर रहे हैं। नया नेपाल की हमारा मतलब है पहले तो ये फ्यूडल ऑटोक्रेसी जो है, किंग मोनार्की जो है, उसको खत्म करना है। दूसरा वहां पे ऑप्रेस्ड क्लास, नेशनलिटी, जेंडर और रीजनल उसको साथ मिला करके एक फेडरल स्टेट बनाने की हमारी कोशिश है। उसमें हमारा मोरल सहमति भी बन गया पार्टियों के बीच में। और ये आर्मी जो है 238 साल से एक फ्यूडल मोनार्की और फ्यूडल लॉर्ड की तरफ लॉयल्टी ज्यादा रहा है नेपाल आर्मी का, और उसको डेमोक्रेटाइज करने का जरूरत है। ये
We feel this peace process will succeed and soon we'll be seeing a democratic Republican Nepal.
आप अगर देखेंगे वो 3 साल तक हमारा मूवमेंट में जो रिप्रेशन हुआ, हमने डिसीजन किया कि ठीक है हम इंटरिम गवर्नमेंट में जाएंगे, लेकिन हमारा मेजर लीडरशिप जो है, कोर लीडरशिप, वो अभी नहीं जाएंगे। हम मास मोबिलाइजेसन करेंगे तो ज्यादा अच्छा रहेगा, क्योंकि ये इंटरिम पीरियड में ज्यादा हम नहीं कर पाएंगे। अगर मैं बाबुराम भट्टराई और बादल के लेवल के लीडर सब मंत्रिमंडल में गए और कुछ नहीं हो पाया तो जनता में फ्रस्ट्रेशन आने का खतरा है। ये तो माओइस्ट कुछ करेगा ऐसा एक्सपेक्टेसन है, ओभरवेलमिंग मेजोरिटी को ऐसा है नेपाल में।
कौशल स्वराज जो सुषमा स्वराजको पति पनि हुनुहुन्छ र मिजोरमको उहाँ चाहिँ राज्यपाल पनि भइसक्नु भएको छ, र अर्को गगनदीप बक्सी जो भारतको सेनाको पूर्व जनरल हुनुहुन्छ, उहाँहरूले दुईवटा ट्विट गर्नुभएको छ। त्यो ट्विटमा तपाईँको र पुष्पकमल दाहाल प्रचण्डको नाम लिएर अझ तपाईँलाई जोडेर त जेएनयुको नाम लिनुभएको छ। हामीले यी कम्युनिस्टहरू बनाएर राम्रो घरमा सुरक्षित रूपमा पालेर राखेर नेपालमा कम्युनिस्टका नाममा त्यहाँको हिन्दू धर्म सक्नका लागि पठायौँ, राजतन्त्र सक्नका लागि पठायौँ, आज यिनीहरूकै नेतृत्वमा चीन ल्याएर भारतमाथि यो प्रकारको अप्ठ्यारो सृजना हुँदैछ।
यो त मैले तपाईँलाई भर्खर सुन्दैछु। हेर्नुहोस्, अहिलेको सूचना संसार जुन चाहिँ यसलाई ट्रोल भन्छ नि क्या नि, यो ट्रोलिङ गर्नु भनेको चाहिँ के हो भने यस्ता चाहिँ मिथ्या दुष्प्रचार गरेर जनताको अन्तर ध्यान मोड्ने भन्छ, त्यो ट्रोल सेना नै भनिन्छ अहिले। अमेरिकामा पनि डोनाल्ड ट्रम्पले त्यस्तै ट्रोल सेना चाहिँ प्रयोग गर्ने गर्छन्, उनी सबैलाई फेक न्युज भनेर आक्रमण गर्छन् भने भारतमा, नेपालमा पनि हाम्रो केपी ओलीको जुन अरिगाल सेनाले त्यसै गर्छ। त्यसले त्यतापट्टि हामीले चाहिँ ध्यान दिन आवश्यक छैन, त्यो चाहिँ टिप्पणी गर्न लायक विषय नै होइन।
दो टूक शब्दों में कहूंगा कि ये भारत का किया हुआ सेल्फ गोल है। ये कांग्रेस के जमाने में इन्होंने वहां पे हस्तक्षेप करके माओइस्ट को तूल दी थी। नेपाल की फौज के खिलाफ माओइस्ट को आपको अब मिल गया खामियाजा। वो वहां पे जेएनयू से वामपंथी भेज भेज के नेपाल में, और हमने अपने खिलाफ सेल्फ गोल किया है, अपने खिलाफ सेल्फ गोल किया। वामपंथी आप लगाएंगे वो आपके साथ ज्यादा जुड़ेंगे, माओइस्ट को आपने वहां पे तूल दिए। हम माओइस्ट से लड़ रहे हैं छत्तीसगढ़ में, बाकी जगह, और आप माओइस्ट को सपोर्ट दिया आपने नेपाल में। ये हमारी करनी है, ये हम भुगत रहे हैं उसकी सजा।
तर एउटा मानिसहरूको प्रश्न चाहिँ उहाँहरूले 12 बुँदे सहमति पनि हामीले गर्दै हो, अर्थात् चाहिँ बाबुराम प्रचण्ड भारतमै बसेर पालिएका हुन् या झारखण्डमा जो प्रकारको हाम्रो चाहिँ माओवादी थियो उनीहरूसँग हामी लड्दै थियौँ या नक्सलसँग लड्दै थियौँ, नेपालका माओवादी हामीले पाल्यौँ, आज हामीलाई दुःख भयो, उनीहरूले बारम्बार यो प्रकारको प्रक्सी अहिले मचाइरहेका त छन्।
हेर्नु, म फेरि त्यता जान चाहन्न। म भन्छु यो नेपालमा जुन गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता यो जुन परिवर्तन ल्यायो, के माओवादी जनयुद्ध नभएको भए, प्रचण्ड बाबुरामहरूले ज्यान हत्केलामा हालेर नहिँडेको भए, भारतले पनि यदि न्यु खोज्न आउँछ भने त्योसँग सुरुङ युद्ध लड्छौँ भनेर जनतालाई चाहिँ एउटा देशभक्तिपूर्ण भावनामा अगाडि सारे सम्पूर्ण देशलाई ढिक्का पारेर नलडेको भए यो परिवर्तन आउँथ्यो।
सबसे बड़ा सेल्फ गोल इंडिया ने तब किया था जब हमने माओइस्ट का वहां पे समर्थन किया, और मैं समझता हूं कि थोड़ी गलती करी, वहां की जो हिंदू राज्य था उसको खुद ही डिस्ट्रॉय किया हमने और वामपंथी वहां बिठा दिए जो सीधा चाइना की तरफ जिन्होंने रोक किया।
बाबुराम भट्टराई आज कस्तो राजनीति गर्दै हुनुहुन्छ, जहाँ सत्यलाई पनि सत्य भन्न सकिरहनु भएको छैन, एउटा झुट र भ्रमको खेती मात्रै गरिरहनु भएको छ। यी भिडियोहरू हेरिराख्दाखेरि तपाईँले यो स्पष्ट हुन्छ कि बाबुराम भट्टराईले जुन झुटको खेती गरिरहनु भएको छ, यस्ता झुटका खेतीहरू गरिराख्दाखेरि सत्य तथ्य कुराहरू बाहिर आइसक्दा पनि बाबुराम भट्टराई यी सत्य तथ्य कुराहरू मान्न तयार भइरहेका छैनन्। यो अर्थले पनि बाबुराम भट्टराईको राजनीतिको नियतमा नै खोट रहेको छ भन्ने कुरो पनि हामीहरूले बुझ्न सक्दछौँ।
मैले भन्न खोजेको नि यो हिन्दू शास्त्रभित्र यो जातपात प्रथा जुन राखिएको छ समस्या त्यहीँनिर छ, त्यसो हल कसरी गर्नुहुन्छ? मेरो प्रश्न त्यहाँनिर हो। अब यसलाई तपाईँ मान्ने साथीले भन्नु हाम्रो धर्म एउटै छ भन्नु भएको छ, तपाईँ दलितहरूको धर्म हो, तपाईँहरू धर्म हो यो, त्यसलाई मान्नुहुन्छ तपाईँहरूले भने के त यसलाई सुधार्नु पर्यो, के त सुधार्नु पर्यो। अब हामीले मैले बोलेर हुँदैन, मैले त मान्छेले बोल्यो भने आज अखबारमा जान्छ बाहिर, यसले डलर खायो, कसले के गरिदियो, कसैको एजेन्डा भएर बोलिदियो भनिदिन्छ। सही।
सशस्त्र द्वन्द्वको नाममा देशलाई 50 वर्ष पछाडि धकेल्ने बाबुराम भट्टराईहरूले आजसम्म पनि आफ्नो सत्ता प्राप्तिको मोह भुलेको छैनन्। यही अर्थमा जातीय राजनीति गर्नका निमित्त उहाँले यस्ता वक्तव्यहरू दिँदै हुनुहुन्छ। विदेशी डलरबाट परिचालित बाबुराम भट्टराईले डलरकै कारणले गर्दाखेरि यस्ता अभिव्यक्तिहरू दिँदैछन्। देश टुक्र्याउने अभियानमा बाबुराम भट्टराई लागेका छन्। ती आरोपहरू सत्य तथ्य रहेका छन् भन्ने कुरो पनि यो भिडियोमा तपाईँहरूलाई मैले प्रस्तुत गर्नेछु।
माओवादी जनयुद्धको उत्थान चाहिँ नेपालको क्रान्तिसँग जोडिएको प्रश्न होइन। निश्चित रूपमा नेपालको भूराजनीतिलाई एउटा रणनीतिमा प्रयोग गर्नको निम्ति जनयुद्धको सम्पूर्ण चाहिँ रूपरेखा बाहिर बनेको, विशेष गरेर पश्चिमा शक्तिहरूले बनाएको योजना हो यो। त्यसमा पछाडि इन्डियनहरू मिसिएका हुन्। मेरो विश्लेषण त्यो, जब 47 सालमा 47-46 सालमा बाबुराम एकता गर्न आए होइन, त्यसपछि इन्डियनहरूको प्रवेश भयो यहाँ। तर यो सिङ्गो जो चाहिँ तपाईँको मिसन हो, यो मिसनको मूल डिजाइनकर्ता चाहिँ पश्चिमी शक्तिहरू हुन्। अब मेरो आफ्नो बुझाइमा स्पष्ट रूपमा चाहिँ अमेरिकनहरू हुन्, मेनली अमेरिकनहरू हुन्।
तपाईँ यो भन्दै हुनुहुन्छ माओवादीले गरेको जनयुद्ध विद्रोह जुन थियो त्यो चाहिँ माओवादीले सञ्चालन गरेको देखिए पनि त्यसको डिजाइन गर्ने र त्यसलाई सञ्चालन गर्ने विदेशी शक्तिहरू थिए।
अब स्पष्ट रूपमा भोलि त्यो सबैले चाहिँ हो भन्नै पर्छ। किन हामी राजनीति बुझ्ने मान्छेहरूलाई त अब योभन्दा धेरै हेर्न आवश्यक छैन भन्ने ठान्छु मैले। तर सर्वसाधारणले पनि भोलि यो हो भन्नै पर्छ, किन घटनाक्रमले त्यो धेरै देखाइसकेको छ।
विदेशीका एजेन्डाहरूलाई स्थापित गराउनका निमित्त परिचालित बाबुराम भट्टराईलाई विदेशी डलरबाट परिचालित हो भन्दा फरक पर्दैन।
यही धर्म जसले चाहिँ तपाईँले जन्मजातै पैतालाबाट जन्मिएको हो, त्यसैले गर्दाखेरि चाहिँ शूद्र हो अछुत हो भनेर लेखेको छ, त्यसलाई नसच्याएसम्म त्यो धर्मले मेरो धर्म भन्न मिल्छ? तपाईँले मान्नुहुन्छ भने तपाईँ आफैले आफ्नो भित्रको विभेद स्वीकार गरिराख्नु भएको छ।
ब्राह्मण आज केलाई भनिने? के ब्राह्मण कुलमा जन्मिएका व्यक्तिहरूलाई ब्राह्मण भन्न सकिन्छ वा उसले गरेको कर्मको आधारमा उसलाई ब्राह्मण भन्न सकिन्छ? यदि बाबुराम भट्टराईको कर्मको आधारमा हेर्ने हो भने बाबुराम भट्टराईलाई कुन आधारले ब्राह्मण भन्ने? बाबुराम भट्टराईको ती पापहरू जति पनि आज देशमा एउटा रक्तपात, एउटा हिंसात्मक, एउटा जुन पनि घटनाहरू घटाएर चाहिँ यो अवस्थामा पुगेका बाबुराम भट्टराईलाई आज शास्त्रीय रूपमा हेर्ने हो भने म्लेच्छ भन्दाखेरि फरक पर्दैन र उहाँले ब्राह्मण कुलको पनि एउटा बदनाम गर्ने काम गर्नुभएको छ।
म नै अब त्यो आर्यखसको ब्राह्मण कुलमा जन्मिएको हुनाले अब पाप लाग्यो म विश्वास त गर्दिनँ, लाग्छ भने महिला लागोस्, म चाहिँ यसको निम्ति लड्छु भनेर।
उहाँले जुन शास्त्रमा रहेको वर्ण व्यवस्थाको बारेमा बताउनु भएको छ, त्यसको बारेमा पनि तपाईँहरूलाई मैले स्पष्ट पार्नेछु।
ब्राह्मणस्य मुखमासीद् बाहुराजन्यः कृतः उरु तदस्य यद्वैश्यः पदभ्यागुं शूद्रो अजायत। ब्राह्मणहरूको जन्म मुखबाट भएको हो कि क्षत्रियहरूको जन्म छातीबाट भएको हो कि वैश्यहरूको जन्म पेटबाट भएको हो कि शूद्रहरूको जन्म पाउबाट भएको हो? यो कुरा कतिको सत्य छ र वेदले यसलाई के भनेछ म तपाईँहरूलाई पहिला वेदमै लेखेको कुराबाट भन्दछु। यज्ञबाट विराट पुरुषको उत्पन्न भएको थियो, जुन विराट पुरुषको मुखबाट ज्ञानका कुराहरू निक्लिँदथे। भनेको जुन विराट पुरुष थियो त्यो विराट पुरुषको मुखबाट ज्ञानका कुराहरू निक्लिन्थे र त्यसले त्यो यज्ञ पुरुषको विराट पुरुषले ब्रह्मलाई वर्णन गर्दथ्यो, यानि कि ब्रह्मलाई बुझ्न सक्दथ्यो। त्यही भएर उसलाई के भनियो? ब्राह्मण भनियो। र कुनै ब्राह्मण मुखबाट जन्मिएको होइन, त्यो विराट पुरुषको मुखलाई मात्रै ब्राह्मण भनिएको हो। ब्राह्मण शब्दको अर्थ जसले वेदलाई बुझ्न सक्छ, जसले ब्रह्मलाई बुझ्न सक्छ, त्यो ब्राह्मण हुन्छ। तपाईले बाहुन र ब्राह्मणमा के फरक छ भन्ने कुरा पनि खोज्नु आवश्यक छ। त्यसपछि छ ब्राह्मण मुखबाट जन्मेको होइन भन्ने कुरा हजुरहरूले बुझ्नुभयो होला भन्ने लाग्छ। त्यसपछि जाउँ अर्को छ क्षेत्रीयहरू चाहिँ नि पाखुराबाट जन्मिए भनेर चाहिँ जुन व्याख्या गरेको छ, जुन चाहिँ नि नहुने किसिमको व्याख्या, यो भ्रम मात्र हो। यसको व्याख्याको लागि पनि म थोरै चिरफार गर्छु। त्यो विराट पुरुषले आफ्नो बाहुहरूद्वारा यज्ञको रक्षा गरेको थियो, पृथ्वीको रक्षा गरेको थियो र त्यो बाहुलाई, त्यो बलवान बाहुलाई क्षत्रिय भनियो, जसले रक्षा गर्छ, जसले रक्षा गर्छ त्यसलाई क्षत्रिय भनियो। अब अर्को एउटा कुरा के छ भन्दाखेरि हाम्रो चाहिँ यो मुखलाई ब्राह्मण भनियो, अब म त ब्राह्मण होइन, यो मुख मलाई काम छैन भनेर फाल्न पनि मिल्दैन। अनि ब्राह्मणले चाहिँ नि खुट्टालाई शूद्र भन्छ, अब यो खुट्टाको मलाई काम छैन, म त ब्राह्मण हो भनेर खुट्टा फाल्न पनि मिल्दैन। यो एउटा विराट पुरुषको शरीरको व्याख्या गरिएको थियो। ब्रह्मज्ञानी मुखलाई ब्रह्मज्ञानी, ब्रह्मको ज्ञान भयो। पाखुरालाई शूरवीर, त्यो विराट पुरुषको पाखुरालाई चाहिँ नि क्षत्रिय भनियो। अनि तिग्रा र वितरण गर्नेलाई वैश्य भनियो भने श्रमिक गर्ने र त्यो काम गराउने त्यसलाई चाहिँ शूद्र भनियो। त्यो के भयो? त्यो एउटा विराट पुरुषको शरीरलाई वर्णन गरिएको थियो, न कि त्यहाँबाट कोही जन्मिएको थियो। अब म तपाईँलाई अर्को कुरो पनि भन्छु, जुनले चाहिँ नि धार्मिक युद्ध गराउन चाहे तिनीहरूले त्यो यजुर्वेदको 31औं अध्यायको जुन मन्त्र छ ब्राह्मणस्य मुखमासीत भन्ने 11 मन्त्र छ, त्यसलाई मात्रै लिएर त्यसलाई मात्रै आधार मानेर चाहिँ नि जुन गलत व्याख्या गरे त्यो गलत व्याख्या मात्रै हो। यो म तपाईँलाई बुझ्न लगाउँछु र म सरल भाषामा भन्दाखेरि के भन्छु भन्दाखेरि यज्ञबाट जुन चाहिँ नि यज्ञबाट विराट स्वरूपको उत्पन्न भएको जुन भगवान उत्पन्न हुनुभएको थियो उहाँको मुख ब्राह्मण हो, हाम्रो बाहुहरू उहाँको लागि क्षत्रिय हो, जम्मा गरेर राख्ने सञ्चय गरेर राख्ने पेट उहाँको वैश्य हो र सेवा गर्ने खुट्टा उहाँको लागि शूद्र हो। यो वेदको मन्त्रको अर्थ पनि यही हो, न कि गलत प्रचार कसैले गर्यो। अब त्यो एउटा मात्रै मन्त्र भनेको छैन, अर्को पनि मन्त्र छ यहाँ, चन्द्रमा मनसो जात चक्षु हो सूर्यो अजायत श्रोत्राद्वायुष प्राण समुखात् अग्निरजायत। विराट पुरुषको मनलाई चन्द्रमा मानियो, न कि विराट पुरुषको मनबाट चन्द्रमा उत्पन्न भएको होइन। विराट पुरुषको मनलाई चन्द्रमा मानिएको हो भने आँखालाई सूर्य मानिएको हो, अनि कानलाई वायु र प्राण मानिएको हो भने मुखमा अग्निको रूप मानिएको, जुन बोली छ त्यसलाई अग्निको रूप मानियो। त्यसै विराट पुरुषको नाभिमा अन्तरिक्ष मानियो, शिरमा द्युलोक, गोडामा भूमि, कानमा दश दिशा प्रकट भएको लोकको कल्पना गरिएको, न कि कानबाट दसवटा दिशा उत्पन्न भएका होइनन्। यो विराट पुरुषको एउटा शरीरलाई चाहिँ नि कल्पना गरिएको हो, एउटा विराट पुरुषको शरीरलाई मानिएको हो। तपाईँहरूलाई म विनम्र भएर अनुरोध गर्छु कि कुनै चाहिँ नि अङ्ग्रेजीमा पिएचडी गर्दैमा र ठुल्ठुला विश्वविद्यालयमा चाहिँ नि म पढेको, म पढाउँछु, म काम गर्छु, म राजनीतिमा अग्रसर भइसकेको छु, म राजनीतिमा ठुलो ठाउँमा पुगिसकेको छु भनेर तिनीहरूले बोल्दैमा त्यो हुँदैन। सबै कुरा सत्य हुँदैन र धर्मको लागि सत्य कुरा भनेको त्यसले बुझ्छ जसले वेद पढेर वेदमा पिएचडी गर्यो।
र एकजना बाबुले चाहिँ एउटा छोरालाई चाहिँ बडो कडाइ गर्छु भनेर चाहिँ यो छोरालाई चाहिँ एउटा ढाँट छ, यसलाई ढाँट्न दिन्न, ढाँट्न नदिने यन्त्र ल्याउँछु भनेर लाइट डिटेक्टर रोबोट चाहिँ किनेर ल्याएछन्। र अनि छोरालाई चाहिँ सोधेछन्, बाबु तैँले आज दिउँसो के गरिस् भनेर सोधेछ। अब मैले होमवर्क गरेँ भने त्यो अनि त्यो लाइट डिटेक्टर रोबोटले के गर्छ, झुटो बोल्यो भने प्याट्ट गाला हिर्काउँदो रहेछ। छोराले प्याट्ट गाला हिर्कायो, तँलाई फटाले झुटो बोलिस् रोबोट गर्यो भने। त्यो होइन, म साथी कहाँ गएको थिएँ, कुन साथी भने हरि कहाँ भने फेरि प्याट्टै हिर्कायो।
बाबुराम भट्टराईले आज समाजमा आधारहीन झुटहरू बोलिरहेका छन्। यो भिडियो तपाईहरुले हेरिराख्दाखेरि नेपालीहरूले उहाँको गालामा थप्पड लगाउनु पर्ने अवस्था आएकै हो त?
Murderer, go back! नेपालका छोराहरूलाई मार्ने murderer, go back! Murderer, go back! नेपालका बहिनीहरूलाई विधवा गर्ने murderer, go back! Murderer, go back! Murderer, go back! Go back! Murderer, go.
बाबुराम भट्टराई कुनै समय झुसिलो दारी पालेर साजन सर्ट लगाएर फ्याङ्गो झोला बोकेर चप्पल पड्काएर PhD scholar मान्छे, एउटा देश विदेशमा ख्यात नाम भएको, हुन त म पनि PhD scholar हुँ होला, तर अब उहाँको छुट्टै छवि थियो। जनयुद्धमा जानुभयो, त्याग तपस्या गर्नुभयो, एउटा क्रान्ति नायक जस्तो एउटा उहाँको पोस्चर बनेको थियो। यो महान राष्ट्र, प्राणभन्दा प्यारो राष्ट्रलाई तुत्कार्नुभयो, बहुराष्ट्रिय राज्यको फर्मुला अपनाउनु भयो। सायद उहाँले पश्चातापको रगतको आँसु चुहाउनु पर्नेछ। इतिहासले अहिले पनि एउटा दुर्लभ मौका उहाँलाई दिन सक्छ। त्यो के भने रत्नाकर डाकु वाल्मीकि भए जस्तै डाकु पञ्चम सिंह अहिले बुद्धम शरणम गच्छामि भनेर संसार रवि शान्तिको माला जप्दै हिँडे जस्तै उहाँलाई एउटा दुर्लभ मौका त प्राप्त हुन सक्छ, तर मौका आउँछ फर्किँदैन, बगेको खोलो फर्किँदैन। काङ्ग्रेसको बुई चढेर चुनाव त जित्नुभयो, तर राजनीतिक धाराशाही बनाउनु भयो। डाक्टर बाबुराम भट्टराई, तपाईँ यो के गरिरहनु भएको छ? दुनियाँलाई उल्लु बेवकुफ किन बनाइरहनु भएको छ? तपाईँले भनेको बहुराष्ट्रिय राज्य, त्यसको अर्थ के हो? मल्टिनेसनल नेसन, अर्थात् एउटा नेपाल भन्ने देशमा अनेक देशहरू छन् रे। भनाइको मतलब यसो पनि होला, त्यहाँ मधेस भन्ने छुट्टै देश छ, त्यहाँ पहाड छुट्टै छ, हिमाल छुट्टै छ। यस्तो वाहियात घातक कुरा गर्ने हो। इथियोपियाबाट इरिट्रिया यस्तै बहुराष्ट्रिय राज्यको फर्मुला अपनाएर टुक्रिएको थियो। तपाईँलाई एउटा कुरा भनौँ, भाषिक आधारमा बङ्गलादेश पाकिस्तानबाट पूर्वी पाकिस्तानको रूपमा अलग हुनुको कारण पनि यस्तै फर्मुला हो। र यो अझ तपाईँलाई म भन्न चाहन्छु, बोस्निया हर्जगोभिनामा राजोभान काराजिजले त्यत्रो मेहनत गर्दा गर्दै पनि राष्ट्रपति राजोभान काराजिजलाई पछि इन्टरनेसनल क्रिमिनल कोर्टमा उभ्याइयो। त्यो राष्ट्रलाई कसरी बर्बाद पारियो। पूर्व युगोस्लाभियाको अहिले इतिहासको नक्सामा कुनै अस्तित्व छैन। कुनै समयको असंलग्न परराष्ट्र नीतिको प्रवर्तक राष्ट्र मार्शल जोसेफ ब्रज टिटोले नेतृत्व गरेको एउटा कम्युनिस्ट राष्ट्र आज कहाँ पुग्यो? हेर्दा हेर्दै सर्बिया, मन्टिनेग्रो, मेसेडोनिया जस्ता अनेक राज्यमा त्यो टुक्रिएको छ। स्लोबोदान मिलोसोभिच पछि सो पोइजनले इन्टरनेसनल क्रिमिनल कोर्टमा पनि उभिनुभयो, उहाँको एक हिसाबले मृत्यु भयो। र म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, इस्ट टिमोर इन्डोनेसियाबाट 1999मा सनाना गुजमाओहरूले कसरी टुक्र्याए भन्दा यस्तै घातक फर्मुला अपनाएर। त्यस कारणले गर्दाखेरि नेपाल एकीकृत राज्य हो। नेपालको national sovereignty, territorial integrity, independency, नेपालको राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रतामाथि कसैले पनि दखलन्दाजी गर्नु हुँदैन। सबैभन्दा ठुलो कुरो देश हामीलाई सर्वोपरि भनेको नेपाल आमा हो। म भन्न चाहन्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। यो देशभन्दा ठुलो कुरो केही पनि छैन। मानवतावाद र देश सर्वोपरि हुन्छ। पार्टी, नीति, विचार, सिद्धान्त, रणनीति, कार्यनीति सबै गौण कुरा हो। सबभन्दा ठुलो कुरो नेपाल राष्ट्र। यो नेपाल राष्ट्रको, यो देशको एक इन्च जमिन पनि हामी गुमाउन चाहँदैनौँ। हाम्रो पुर्खाले रगतले सीमा रेखा कोरेको यो देश, हामी काला पानी लिपुलेक नाला पानीको सवालमा पनि स्ट्रिक्ट छौँ। देश एकीकृत छ, यहाँ कुनै मधेस भन्ने देश छैन, तराई भूभाग छ। हामीले टर्मिनोलोजीको रूपमा मधेस भने पनि त्यो तराई मधेस हो। बहुराष्ट्रिय राज्यको सूत्र लगाएर right to self determination use गरेर, आत्मनिर्णयको अधिकार युज गरेर युगोस्लाभियाको अस्तित्व समाप्त गरियो। कति ठाउँमा कति वितण्डा भए, इथियोपियाबाट इरिट्रिया अलग गरिएको छ। त्यस कारणले गर्दाखेरि यो किमार्थ हुन सक्दैन। दक्षिणी सुडान र उत्तरी सुडान कुन फर्मुलाको आधारमा टुक्रिएको छ र तपाईँ इतिहास हेर्नुहोस्। अस्ति भर्खर क्याटालोनियामा एक खालको स्पेनबाट अलग किनी भनेर यस्तै खालको घातक फर्मुला अपनाइएको थियो। आज नेपाल यो सभ्य भव्य गरिमामय महान हाम्रो नेसनल सोभरेन्टी छ, टेरिटोरियल इन्टिग्रिटी पनि महान छ, स्वतन्त्रता छ।
12औं शताब्दीमा आर्यहरू, ब्राह्मणहरू दक्षिणबाट र पश्चिमतिरबाट आए, मुस्लिमहरूको आक्रमणबाट बस्न भागेर उनीहरू यो ठाउँमा आइसकेपछि उनीहरूलाई नै खसका जो मुखियाहरू थिए तिनीहरूलाई चाहिँ छेत्री बनाइदिए, कसैलाई ठकुरी बनाइदिए, कसैलाई छेत्री बनाइदिए र बाहुनहरूले चाहिँ आफ्नो चाहिँ राज्यको निम्ति एउटा चाहिँ सहयात्री खोजे। यसरी नेपालको चाहिँ इतिहासको उहाँले व्याख्या चाहिँ गर्नुभएको छ। मलाई मोटामोटी रूपमा त्यो सही लाग्छ।
पश्चिमाहरूको डिजाइन अनुसार मिलेर बसेको समाजलाई भाड्नका निमित्त बाबुराम भट्टराई परिचालित छन्। आर्य के हुन्, ब्राह्मण के हुन् भन्ने अर्थ पनि उहाँले बुझेर हो या नबुझेर यस्ता अभिव्यक्तिहरू दिइरहेका छन्। आर्य जो श्रेष्ठ मानव भनेर कहलिन्छ, आर्यहरूको उद्गम थलै नेपाल हो र ब्राह्मण जुन कर्मले प्राप्त हुने एउटा श्रेणी छ, ब्रह्मलाई जान्ने त्यो अवस्थाको त्यो श्रेणी प्राप्त गरेको व्यक्तिलाई जनाउँदछ। यी कुराहरूलाई झुटो साबित गर्नका निमित्त बाबुराम भट्टराई समाजमा यस्ता किसिमका भ्रमहरू छरिरहेका छन्।
सबै जातिका मान्छेहरू र खास गरी दलित भनिने जुन समुदाय हो त्यसमाथिको जुन छुवाछुतजन्य विभेद हुन्थ्यो त्यसलाई मैले सानैदेखिको चाहिँ अत्यन्त घृणा चाहिँ मलाई चाहिँ हुन्थ्यो।
दलित हामीलाई पश्चिमी संस्कृतिबाट हामी भाइ भाइलाई आपसमा लडाउनको लागि, ऋषिको सन्तानलाई आपसमा लडाउनको लागि लिएर आइएको एक आयातित शब्द हो, जसको उत्पत्ति रसियामा भएको।
र डाक्टर भट्टराईले अहिले भन्नुभयो जस्तै जुन मोनार्की हटाइदिनु भयो, जुन विष्णुको अवतारको रूपमा चाहिँ जन्मजात शासन गर्न पाउने जुन अधिकार थियो, त्यो जात व्यवस्थाको कास्ट हायरार्कीको ठुलो चाहिँ हिस्सा थियो, त्यसलाई चाहिँ बाबुरामजीहरूकै, उहाँ त principal ideologue of the Maoist movement हो, उहाँहरूकै अगुवामा चाहिँ त्यो समाप्त भयो। तर अब भट्टराई सरसँग चाहिँ म पनि आउँछु, यो दलित आत्मरक्षा अभियान भन्ने एउटा सञ्चालन गरेका छौँ।
दलितको सही अर्थ खोज्ने हो भने रसियन भाषामा गएर हेर्ने हो भने धोका दिने, बेइमान, राजनीतिक दलको गुलाम भन्ने अर्थ यसको निक्लिन्छ। नेपालमा त अब अलगै अर्थ लगाए, नेपाली भाषामा ट्रान्सलेट गर्नेहरूले त्यसलाई शुद्ध बनाउन थाले। जस्तो हाम्रो शास्त्रमा मुस्लिमहरूले मलेच्छको अर्थ भारतभन्दा बाहिर बस्ने भनेर अर्थ लाउँछन् नि, हो त्यस्तै दलितको अर्थ यिनीहरूले दलिएका, पिल्सिएका, हेपिएका भन्ने अर्थ लगाए, दलनमा परेका भन्ने अर्थ लगाए। एक्चुअली दलित शब्द आयातित शब्द हुनाले नेपाली शब्दकोशमा कहीँ पनि छैन। जबरजस्ती नेपाली शब्दकोशमा ठोकियो त्यो अलग कुरा हो। करिब करिब हाम्रो संस्कृत भाषामा 2 खरब शब्द छन्। 2 खरब शब्दमा कहीँ पनि दलित शब्दै छैन। हाम्रो शास्त्रमा शूद्र शब्द छ, दलित शब्द कहीँ पनि छैन। र शूद्र र दलित एउटै शब्द होइन, पर्यायवाची शब्द होइन। दलित राजनीतिक दलको पिछलग्गु, भरौटे, आसेपासे, कुकुर जस्तो पछि घुम्ने क्या, त्यस्तालाई दलित भनिन्छ। शूद्र महान तपस्वी शूद्रम, जो मेहनती छ, जसले धोका नदिई सारथीको काम गर्छ, त्यो सबै शूद्र। जसमा श्रीकृष्ण सारथी महाभारतको युद्धमा अर्जुनको सारथी हुनुभएको थियो, त्यतिखेर उहाँ चाहिँ शूद्र हुनुहुन्थ्यो। जो सारथीको कार्य गर्छ त्यो मात्रै शूद्र हुन सक्छ, अरू सबै शूद्र हुन सक्दैन। जन्मे त सबै शूद्र नै हुन्छ, तर कर्मको आधारमा हेर्ने हो भने शूद्र भनेको त्यो जो सारथीको काम गर्छ। ब्राह्मण, क्षेत्री, वैश्य यी तीनजनालाई कामको लागि सहयोग गर्छ, मेहनतको कार्य गर्छ, त्यो सबै शूद्र नै हो। यहाँ मेहनत नगरी बाँच्ने कुन चाहिँ छ यहाँ?
डाक्टर भट्टराईले पनि अहिले भन्नुहोला नेपाली समाज धेरै कन्जर्भेटिभ छ। फेरि अब उहाँ आफै ब्राह्मण हुनुहुन्छ, तर उहाँले माइन्ड गर्नुहुन्न, ब्राह्मणवादी सत्ता छ नेपालमा।
आज आफैले आफैलाई दलित भनेर दलितहरूको हक अधिकार र मुक्तिका निमित्त संस्थाहरू खोल्ने मित्र परियार जस्ता व्यक्तिहरूले समाजमा अर्को भ्रम छरिरहेका छन्। ब्राह्मण भनेको के हो भनेर यो भिडियोमा धेरै पटक बताइसकेको छ, यो बारम्बार बताइराख्नु आवश्यक छैन। उहाँले बाबुराम भट्टराईलाई ब्राह्मण भन्नुहुन्छ, कुन अर्थले ब्राह्मण भनिरहनु भएको छ? यस्ता दिमागी बिमारीहरूकै कारणले गर्दाखेरि आजको दिनमा समाजमा भाइ भाइ लड्ने अवस्था सिर्जना भएको छ। कम्युनिस्टहरूले कुनै पनि धर्म मान्दैनन्, कम्युनिस्टहरू आफैमा नास्तिक हुन् भनेर बताइरहेका छन्। कोरियाको मुनको वीर्यपान गरेको घटना त उहाँले भुलिसक्नु भएको जस्तो लाग्यो। कोरियाली मुनको वीर्यपान गर्ने, होली वाइन खाने वर्तमान कम्युनिस्ट सरकारलाई मित्र परिवारले कुन आधारले ब्राह्मणवादी भनिरहनु भएको छ, यो मैले बुझ्न सकिनँ।
उस्तै पऱ्यो भने डाक्टर भट्टराईलाई पनि इसाईको प्रभावमा बोल्यो भनिदिन्छन्।
बाबुराम भट्टराई र उनकी श्रीमती हिसिला एमीले उनीहरूको गुरुआमा एलिनारसँग $500 भेटी लिएर क्रिस्चियन धर्म प्रचार प्रसारमा नेपालमा खटिएका थिए भनेर मैले भन्दै गर्दाखेरि यहाँ विश्वास नलाग्न सक्दछ। नेपालका विद्वान एवं राजनीतिक विश्लेषक अर्जुन गेवालीजीले यस तथ्यलाई बताउनु भएको थियो। बाबुराम भट्टराईले पनि यस तथ्यलाई आफ्नो फेसबुकमा स्वीकार्नु भएको थियो।
प्रचण्डले एउटा प्रसङ्गमा भन्नुभएको थियो यो पिएचडी भैँसिया सिंहको पनि हुन्छ भनेर, होइन?
हजुर।
यो बाबुरामलाई विद्वान भन्नेहरू त्यस्तै मान्छेहरू हुन्।
हजुर।
अब यो तपाईँको बाबुराम प्रधानमन्त्री बनेपछि तपाईँको चाहिँ अमेरिका गएर उनकी गुरुआमा एलिनरसँग चाहिँ तपाईँको के भन्दा बाइबल र तपाईँको $500 दक्षिणा लिएर चाहिँ तपाईँको आएका छन्, होइन?
हजुर हजुर।
र यो मैले धेरै पटक भनेको छु, तपाईँको नारायण प्रसाद पोखरेलदेखि तपाईँको मुक्तिनाथ अधिकारीको हत्या गर्ने मान्छे बाबुराम हो, उनी गण्डकी इन्चार्ज हुँदा हत्या गरिएको थियो, होइन? यो नेपालको तपाईँको के भन्दा वैदिक सनातन धर्म संस्कृतिका विरुद्ध तपाईँको पश्चिमी क्रिस्चियन तपाईँको मिसनरीले तयार गरेको यो आपराधिक पात्र हो, यो अत्यन्त क्रिमिनल पात्र हो, होइन। त्यसकारण बाबुरामको भनाइहरू तपाईँको के भन्दा भ्याटिकनको हेडक्वार्टरको निर्देशन अनुसार आउने भनाइहरू। अब नेपालमा यस्ता मान्छेहरू छन्, यस्ता दासहरू छन्। अब त्यस्ता दासहरूले तपाईँको चाहिँ के भन्दा बाबुरामलाई विद्वान भनेर चाहिँ लिएर जान्छन्।
न एमएनओ भन्ने संस्था हो, होइन, त्योसँग म रिलेटेड छैन, तैपनि न त्यो इसाई हो न बाबुराम भट्टराई हो।
केही समय अगाडि सामाजिक सञ्जाल फेसबुकमा मित्र परियारले एमएनओ भन्ने आपराधिक संस्थासँग सहकार्य गरेर अगाडि बढ्ने घोषणा गर्नुभएको थियो। आजको दिनमा उहाँ स्वयंले एमएनओसँग आबद्ध भएको छैन भनेर बताइरहनु भएको छ। उहाँको दोहोरो चरित्रलाई पनि हामीहरूले बुझ्नु आवश्यक छ। आज एक ढङ्गले बाबुराम भट्टराईलाई क्रिस्चियन होइन भनेर प्रमाणित गर्नका निमित्त र एमएनओ संस्था क्रिस्चियनद्वारा परिचालित होइन भनेर प्रमाणित गर्नका निमित्त मित्र परियारजी लागि पर्नु भएको छ।
हिन्दू धर्म नै होइन, कुनै धर्म भनेको त मान्छेको चाहिँ समग्र विकासको निम्ति, समग्र हितको निम्ति, समानता र चाहिँ न्यायको निम्ति न धर्म हुन्छ।
बाबुराम भट्टराई जस्ता विदेशीद्वारा परिचालित व्यक्तिहरूका निमित्त हिन्दू भन्ने धर्म होइन, उनीहरूका निमित्त मात्र एउटा इसाई भन्ने धर्म हो। किनकि बाबुराम भट्टराईले आफैले आफैलाई क्रिस्चियन बनाइसकेका छन्, उनका पति पत्नीले नै आफूलाई क्रिस्चियन बनाइसकेका छन्। त्यस अर्थले गर्दाखेरि उहाँहरूका निमित्त हिन्दू भन्ने धर्म होइन, उहाँहरूका निमित्त मात्र एउटा इसाई धर्म छ, उहाँहरू क्रिस्चियन हुनुहुन्छ।
हामी सायद अहिलेसम्म पनि औद्योगिक क्रान्ति हुन नसक्नु र उही कृषि प्रि औद्योगिक अवस्थामा अथवा पूर्व औद्योगिक अवस्थामा जकडिएर बस्नुको पछाडि जुन हाम्रो यो चाहिँ श्रम शक्ति थियो, शिल्प भएको जुन जनसमुदाय थियो, त्यसको चाहिँ ज्ञान र सिपको सदुपयोग हामीले गर्न सकेनौँ।
सशस्त्र युद्धको नाममा नेपालका कैयौँ कल कारखानाहरूलाई बमले उडाएर विकासका पूर्वाधारहरूलाई सखाप बनाएर नेपाललाई 50 वर्ष पछाडि धकेल्ने बाबुराम भट्टराईले आफू सत्तामा रहँदाखेरि आफ्ना नजिकमा रहेका र आफ्ना नातेदारहरूलाई मात्रै एउटा समृद्ध बनाउने काम गर्नुभयो।
जुन माओवादी जनयुद्धले उहाँलाई प्रधानमन्त्री बनायो, त्यही माओवादी जनयुद्धको सान्दर्भिकता सकियो भने के को सान्दर्भिकता चाहिँ रह्यो त? उहाँले त्यो बाहेक त अरू पोलिटिक्समा गर्नु नै भएको छैन। अनि त्यसो भने उहाँ कसरी मन्त्री हुनुभयो, कसरी प्रधानमन्त्री हुनुभयो, आजको ठाउँमा उहाँ कसरी पुग्नुभयो? त्यसो भने यहीँबाट पनि बुझिन्छ कि बाबुरामजीको लेभल के हो भनेर। अनि तपाईँ पढे लेखेको मान्छेलाई पनि नमान्ने यस्तो मान्ने कुरा साथीहरूले गरे। पढे लेखेर प्रधानमन्त्री भइँदैन बाबु, पढे लेखेर प्रधानमन्त्री हुने भए त म भइहाल्थेँ नि त। नेपालमा मैले जति लेखेको, मैले जति पढेको कसले होला र? पढेर लेखेर त प्रधानमन्त्री हुने होइन, युनिभर्सिटीको प्रोफेसर पो हुने हो। लेखियो भने उहाँले जति नागरिकतावाद कृपावाद गरेको र उहाँले जति कार्यकर्तालाई पालित पोषित गरेको अरू कसैले देखिएन नेपालको राजनीतिमा।
श्रीमती मार्फत।
श्रीमती मार्फत हुन अब दुईटी तिनटी उहाँका जेठी सासू रहेछन्। जस्तो आज पनि सोसियल मिडियामा यो कुरा आइराखेको थियो। अब योग्य 101 कयो देवी योग्य थिइन्, अर्की योग्य थिइन् भन्ने कुरा निकालेर आए। हिसिला एमए पनि त अयोग्य होइन नि त, इन्जिनियरिङ हुन् होइन, यिनीको इन्जिनियरिङ क्याम्पसमा लेक्चरर नै थिइन्। मैले भनेको कुरा चाहिँ के थियो भने राइट म्यान राइट प्लेस। कयो देवीकै कुरा गर्ने भने उहाँ चाहिँ साइन्स ब्याकग्राउन्डको मान्छे हुनुहुन्थ्यो, रोनासमा काम गर्नुहुन्थ्यो उहाँको पहिलो जेठी सासू। उहाँलाई चाहिँ उहाँले लोकसेवा आयोगको अध्यक्ष बनाएर ल्याउनु भयो। त उहाँलाई रोनासकै भिसी बनाइदिएको भए के हुने त? राइट म्यान राइट प्लेस भयो नि त। त्यसपछि उहाँले एउटा जेठी सासूलाई चाहिँ
खानेपानी संस्थानतिर पनि ल्याउनु भयो।
खानेपानी संस्थानको बोर्ड अफ डाइरेक्टर बनाउनु भयो जस्तो छ। सायद त्यो चाहिँ हिसिलाले नै गर्नुभयो कि के हो, मैले त्यो राम्रो बुझेको छैन। बाबुरामले ल्याउनु भयो कि हिसिलाले ल्याउनु भयो, तर ल्याउनु भयो त्यो नै हो कि अर्को हो। एकजनालाई उहाँहरूले साइन्सको डिन बनाउनु भयो, न त्यही हो कि न अर्को हो, पद्मकन्याको क्याम्पस पनि भयो जस्तो लाग्छ मलाई। पछिबाट म के सुन्थेँ भने उहाँहरूले चाहिँ सुरेश राज शर्मालाई चाहिँ केयुबाट गलत ल्याउनु भयो, बाबुरामकै पालामा त्यो भएको छ। र मैले सुनेको माओवादीका 20-25 जना कार्यकर्तालाई चाहिँ एमबिबिएसमा निशुल्क पढाउनुपर्छ भन्ने दबाब दिनुभएको थियो उहाँहरूले। त यो बाबुराम जस्तो हाइटको मान्छेले गर्ने काम हो त मैले भने यो।
हाम्रो यो धर्मशास्त्रलाई जसरी चाहिँ यसरी चाहिँ वर्ण व्यवस्थामा विभाजित गरिदियो, एउटा वर्णमा अर्कोबाट चाहिँ मा शरण नपाउने भइसकेपछि त मान्छेको ज्ञान र सिपको विकास त हुन पाउँदैन नि। त्यो परम्परा बाबुबाजेले जे गर्यो छोरानातिले पनि त्यही गर्न थाल्यो भनेदेखि त अब अहिलेको युगमा त मान्छेको क्षमताको वृद्धि हुन पनि पाउँदैन।
दलितबाट केही पनि बन्न सक्दैन, शूद्रबाट वैश्य, क्षत्रिय, ब्राह्मण बन्न सक्छ, त्यही शूद्रबाटै बन्ने हो, पछि बन्न अरूबाट बन्न सक्दैन। तपाईँको दलित बन्नेले के गरेर देखायो?
हाम्रो इतिहास साँची छ, शूद्र सबै ब्राह्मण क्षेत्री वैश्य बनेका छन्। दलितले के बनाएर देखायो तपाईँलाई? तपाईँसँग ज्ञान के दियो? तपाईँलाई एउटा पिछलगु राजनीतिक दलको पिछलगु बनायो। एउटा राजनीतिक दलको अस्तित्व समाप्त हुँदा बित्तिकै दलितको अस्तित्व समाप्त हुन्छ। तर ब्राह्मणको जबसम्म शूद्र रहन्छ तब मात्रै ब्राह्मण रहन्छ। अर्थात् वर्णको पहिलो जरो भनेकै शूद्र हो। यदि शूद्र छैन भने त्यो ब्राह्मण हुनै सक्दैन। र ब्राह्मण हुनलाई शूद्र हुन जरुरी छ। शूद्र भएन भने त्यो ब्राह्मण हुनै सक्दैन। किनकि शूद्र भनेको ब्राह्मणको जरो हो, किलो हो। यो कहिले नेपालका शूद्रहरूले, कहिले नेपालका दलितहरूले कहिले बुझ्ने हो? हामी त शूद्र हो, त्यही भएर हामी बुझेका छौँ, हामी दलित चाहिँ होइन। दलित तपाईँहरूलाई अर्थात् नेपालका जो पहिलेका भूतपूर्व वैज्ञानिकहरू हुनुहुन्थ्यो, जस्तो छालाको वैज्ञानिक जो हुनुहुन्थ्यो उसलाई चर्मकार भनिन्थ्यो, माटाको वैज्ञानिकलाई कुम्हार भनिन्थ्यो, फलामको वैज्ञानिकलाई लोहार भनिन्थ्यो, गलाको जो सुमधुर कलाहरू थियो त्यसलाई अर्थात् सुन्दर थिए जति त्यसलाई गन्धर्व भनिन्थ्यो, र सुनको जो कालीगढ वैज्ञानिक थिए सुनहरूको बारेमा जो कलाकृतिहरू गर्नुहुन्थ्यो उहाँहरूलाई ताम्राकार भनिन्थ्यो। जस्तो अहिले चाहिँ घाँटी रोग विशेषज्ञ, मुटु रोग विशेषज्ञ, आँखा रोग विशेषज्ञ भनिन्छ नि, हो त्यतिखेरका माटोको विशेषज्ञ भनेको कुम्हार, फलामको विशेषज्ञ भनेको लोहार, जसलाई अहिले विश्वकर्मा पनि भनिन्छ। कपडाको विशेषज्ञ भनेको दर्जी दाई, दर्जी बुवा, दर्जी आमा, दर्जी बहिनी। सुनको विशेषज्ञ भनेको ताम्राकार, छालाको विशेषज्ञ भनेको चर्मकार, जसलाई नेपाली पनि भनिन्छ। अहिले हाम्रो शास्त्रले यति वैज्ञानिक शब्द दिएको छ शूद्रमा, त्यही शूद्र अन्तर्गत पनि जो मेहनत गर्ने छन् नि, हो त्यसैभित्र पर्ने वैज्ञानिक हुने नि। माटाको वैज्ञानिक, छालाको वैज्ञानिक, फलामको वैज्ञानिक, सुनको वैज्ञानिक, यो जति छन् नि हो यिनै पद हुने नि। वैज्ञानिकभित्र रहेका पदलाई पनि सम्मान गरेर त्यतिखेर चर्मकार, ताम्रकार, कार भनेको छ, ताम्रकार भनेको छ, चर्मकार, स्वर्णकार, तामाको जति काम गर्ने छन् सबै ताम्रकार हुन्थे। तिनी भनेका तामाका वैज्ञानिकलाई ताम्रकार भनिएको त्यहाँ। यहाँ कुनै अछुत भन्ने शब्द पनि ल्याएर प्रयोग गरिएको छैन। समाजमा विकृति भएकै हो, हामी नभएको भन्दैनौँ, भएको छ, त्यसको अन्त्य जरुरी छ। किनकि बिचमा तपाईँ जस्तो जो अहिले नेपालमा दलित भन्ने छ नि, भीमराव अम्बेडकरको पछि लाग्नेहरू, तपाईँ जस्तो व्यक्तिले गर्दा समाजमा विकृति फैलेको छ। अहिले तपाईँहरूले पनि जो दलित हुनुहुन्न उहाँलाई जबरजस्ती दलित बनाउँदै हुनुहुन्छ आरक्षणको लालच दिएर। तपाईँ आरक्षणको लालचले, भिख माग्ने लालच तपाईँ दलित हुनुहुन्छ। तपाईँ शूद्र हुन चाहनुहुन्न, किन शूद्र बन्ने मान्छे ब्राह्मण बन्न सक्छ, तर दलित बन्ने मान्छे दलितै रहन्छ, कहिले पनि त्यो अरू बन्नै सक्दैन। तपाईँ दलित हो, तपाईँ शूद्र होइन। तपाईँ शूद्र हो, दलित होइन। दलित र शूद्र कहिले पनि एउटा हुँदै होइन। शब्द ध्यान दिनुहोस्, दलितको पर्यायवाची शब्द शूद्र होइन, शूद्रको पर्यायवाची शब्द दलित होइन। शूद्र महान, मेहनती, अरूलाई सहयोग गर्ने सारथीको अर्थ आउँछ शूद्रको अर्थ। दलितको अर्थ बेइमान, धोकेबाज, पिछलग्गु भन्ने आउँछ, जो राजनीतिक दलसँग सम्बन्धित छ। नेपालको एउटा राजनीतिक दल छोडेर कुनै दलितले म आफ्नो यो राजनीतिक दलको भातृ सङ्गठन होइन भनेर देखाओस् त। तपाईँहरूले दलित मित्रहरू आफूलाई दलित भन्नुहुन्छ नि, म नाम लिन चाहन्न, दलित भन्ने मित्र हुनुहुन्छ नि, छातीमा हात राखेर भन्नुहोस् तपाईँसँग ज्ञान के छ? अरूको पछि लागेर तपाईँ महान बन्न खोज्नुहुन्छ? सबैभन्दा शास्त्रमा सबभन्दा सम्मान गरेको पद भनेको शूद्र हो। तपाईँले शूद्रलाई दलितसँग जोडेर शूद्र शब्दकै अवहेलना गर्न खोज्ने? शूद्र एक महान हो, तपस्वी शूद्र भनेपछि यसभन्दा ठुलो शब्द के चाहियो तपाईँलाई? जो मेहनती छ, सारथी छ, त्यो शूद्र हो। म शूद्र हो र जो मेहनत गर्छ त्यो सबै शूद्र। जो आरक्षणको नाममा भिख माग्छ त्यो दलित हो। यदि भिख माग्नुहुन्छ भने तपाईँ दलित हो, तपाईँ शूद्र होइन। तपाईँ मेहनत गर्नुहुन्छ भने तपाईँ शूद्र हो, तपाईँ दलित होइन। दलित र शूद्र एकै ठाउँमा जोड्ने र दलित भनेको शूद्र हो भनेर परिभाषा गर्ने कुन व्यक्ति हो? म यसको खोजीमा छु। कोही छ भने खुलेर मसित कसैले पनि, कुनै पनि व्यक्ति, कुनै राजनीतिक दलको दलाल होस्, खुलेर चुनौती दिन्छु, दलित शब्द र शूद्र शब्द एउटै हो भनेर प्रमाणित गर। कसैले मेरो चुनौती स्वीकार गर्न सक्छ? दलित शब्द र शूद्र शब्द एउटै शब्द भनेर चुनौती प्रमाणित गर्न सक्छ? किनकि दलित शब्द नेपाली शब्दकोशमा कहीँ पनि छैन, शूद्र शब्द मेरो वेदमा छ, मनुस्मृतिमा छ, पुराणहरूमा छ। र शूद्र भनेको मेहनती व्यक्ति मात्रै शूद्र हो। त्यही शूद्रले मात्रै वर्ण परिवर्तन गर्छ, अरू कसैले पनि वर्ण परिवर्तन गर्न सक्दैन।
तपाईँले भन्नुभयो जस्तै त्यो अत्यधिक रूढिवादी क्याथोलिकबाट स्प्लिट भएर उदारवादी प्रोटेस्टेन्ट धर्मतिर गए र व्यक्तिगत विकास कम्पिटिसनको जमाना आयो, रिनासा भयो, इन्लाइटनमेन्ट भयो युरोपतिर र उनीहरू उन्नति र प्रगतिको मार्गमा अग्रसर भए।
युरोपमा घटेका घटनाहरूलाई प्रस्तुत गर्दै बाबुराम भट्टराई र दलितहरूको उत्थान गर्छु भनेर अगाडि बढेका मित्र परिवारले मिलेर नेपालका शिल्पी समुदायलाई, जसलाई उहाँहरूले दलित भनेर नामाकरण गर्नुभएको छ, शिल्पी समुदायलाई इसाई बनाउनका निमित्त प्रेरित गरिरहनु भएको छ उहाँहरूले। यो भिडियोमा तपाईँहरूले देखिरहनु भएको छ, उहाँहरूले यसरी प्रेरित गरिरहनु भएको छ युरोपको घटना देखाएर एउटा देश समृद्ध बन्छ भनेर एउटा झुटो आशा देखाएर फेरि पनि बाबुराम भट्टराई जस्ता व्यक्तिहरूले समाजमा विखण्डन ल्याउन खोजिरहेका छन्। मिलेर बसेको समाजमा आज फेरि राजनीति गर्न खोजिरहेका छन्। बाबुराम भट्टराईका झुट भ्रम पाखण्डका पर्दाफास यो भिडियोमा भएको छ भन्ने मैले विश्वास लिएको छु। शिल्पी समुदायका कैयौँ व्यक्तिहरू आज जागिसकेको अवस्था छ। बाबुराम भट्टराई जस्ता तथाकथित आफ्नो स्वार्थका निमित्त देशलाई 50 वर्ष पछाडि धकेल्ने व्यक्तिहरूको झुट भ्रमका विरुद्धमा नेपालका शिल्पी समुदायले बुझिसकेको अवस्था छ। यस अर्थले गर्दाखेरि बाबुराम भट्टराई जस्ता व्यक्तिहरूका झुट भ्रमका विरुद्धमा समस्त शिल्पी समुदायहरूले प्रतिकार गर्नु आवश्यक छ। हस्त तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, भिडियो सम्बन्धी प्रतिक्रियाहरू तल कमेन्ट बक्समा जाहेर गर्नुहोला। तपाईँहरूको कमेन्टको सम्मान गर्दै आगामी दिनमा पनि निरन्तर यस्ता भिडियोहरू तपाईँहरू समक्ष लिएर आउने प्रयत्न गर्नेछु। हस्त नमस्ते, जय शम्भो।